साप्ताहिक राशिफल। मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको यो साता कस्तो रहेको छ, कुन कुन क्षेत्रमा शुभ रहेको छ अनि कुन कुन क्षेत्रमा अशुभ रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीहरूले साप्ताहिक राशिफल तयार गरेका छौँ। त्यो साप्ताहिक राशिफल अब हामी सुरु गर्छौँ। सबैभन्दा पहिले मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता ऊर्जा स्थिर रूपमा बढ्दै जाने संकेत देखिएको छ। तपाईका अधुरा कामहरू पूरा गर्नको लागि यो साता तपाईले प्रेरणा पाउनुहुनेछ। आर्थिक पक्षमा भने सानातिना उतार चढावहरू देखिन सक्छन्, तर साताको अन्त्यतिर जाँदा तपाईले समाधानका बाटाहरू पनि देख्नुहुनेछ। पारिवारिक जमघट वा भेटघाटबाट मन रमाउने सम्भावना पनि यो साता बलियो देखिएको छ। पढाइ वा तालिममा लागेकाहरूले आफ्नै क्षमतामा नयाँ भरोसा अनुभव गर्न सक्नेछन्। प्रेम सम्बन्धमा संवादको आवश्यकता छ। तपाईले संवादको माध्यमबाट आफ्नो प्रेम सम्बन्धमा देखिएका मनमुटावहरूलाई पनि कम गर्न सक्नुहुनेछ। स्वास्थ्यमा हल्का थकान देखा पर्न सक्छ। तपाईलाई यो साता विशेष गरी विश्रामको जरुरत देखिएको छ। तपाईको लागि यो साता शुभ रङ रहेको छ क्रिम रङ भने शुभ अङ्क रहेको छ 3। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरुमा कामको चाप बढ्ने देखिन्छ। त्यो कामको चापले गर्दा तपाईमा अलिकति तनाव सिर्जना हुन सक्छ। क्रमशः परिस्थितिहरू तपाईकै पक्षमा मोडिनेछन्। परिवारमा कसैको सुझावले महत्त्वपूर्ण निर्णय लिन सहज पारिदिनेछ। त्यसैगरी आर्थिक हिसाब किताब मिलाउन समय छुट्याइएमा भविष्यमा त्यसले ठूलो फाइदा पुर्याउनेछ। प्रेम वा दाम्पत्य सम्बन्धमा विश्वास गहिरिँदै जानेछ। लामो यात्राको तय पनि गर्न सक्नुहुनेछ। यो समय यदि तपाईको यात्रामा केही समस्याहरू आउन सक्छन्। स्वास्थ्यतर्फ केही सावधानी अपनाउनु पर्ने देखियो। तपाईको लागि यो साता शुभ रङ रहेको छ हल्का हरियो भने शुभ अङ्क रहेको छ 6। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता नयाँ योजना बनाउनको लागि तपाईमा उत्साह पैदा हुनेछ। यो हप्ता गरिएका योजना, यो हप्ता लिएका योजनाहरू भविष्यमा त्यसले स्थायी रूपमा लाभ दिन सक्नेछन्। वैचारिक बहस वा छलफलमा तपाईका तर्क प्रभावकारी रहनेछन्। आर्थिक सुधारका संकेतहरू पनि प्रष्टै देखिनेछन्। विशेष गरी लेनदेन मिलाउने अवसर तपाईलाई प्राप्त हुनेछ। साथीभाइ वा सहकर्मीको सहयोग विशेष परिस्थितिमा उपयोगी बन्नेछ। प्रेम सम्बन्धमा भावनात्मक स्पष्टता आवश्यक हुने समय रहेको छ। स्वास्थ्यमा पुराना समस्या बिस्तारै कम हुँदै जानेछन्। तपाईको लागि यो साताको शुभ रङ रहेको छ निलो भने शुभ अङ्क रहेको छ 5। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता भावनात्मक उतार चढाव देखिए पनि कार्यक्षेत्रमा निरन्तरता दिनुपर्ने देखियो। पारिवारिक जिम्मेवारी पूरा गर्न केही समय छुट्याउनु पर्नेछ। आर्थिक हिसाबमा अनावश्यक खर्च घटाउन सकेमा बचत बढ्ने देखिएको छ। अध्ययनरतहरूका लागि, विशेष गरी विद्यार्थीहरूका लागि ध्यान केन्द्रित गर्नको लागि ध्यान गर्नु आवश्यक देखियो। ध्यानमा समय खर्चिनु महत्त्वपूर्ण रहेको छ। प्रेममा कुनै पुराना मुद्दा समाधानतिर जानेछन्। त्यस्तै स्वास्थ्य सामान्य रहेको छ भने तपाईले विशेष गरी यो साता खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। तपाईको लागि शुभ रङ रहेको छ सुन्तला रङ भने शुभ अङ्क रहेको छ 2। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता तपाईले नेतृत्व लिनुहुनेछ अथवा नेतृत्वको लागि तपाईलाई प्रस्ताव आउन सक्छ। तपाईको निर्णयलाई धेरैले स्वीकार्ने सम्भावना यो साता रहेको छ। आर्थिक प्रगतिका क्षेत्रमा पनि सकारात्मक लहरहरू देखा पर्नेछन्। विशेष गरी लगानी सम्बन्धी क्षेत्रमा तपाईका अवसरहरू पर्याप्त आउनेछन्। परिवारभित्र खुसियालीको माहौल सिर्जना हुनेछ। प्रेम वा मित्रतामा ताजगीपूर्ण अनुभव तपाईले गर्न पाउनुहुनेछ। अध्ययन तथा सृजनात्मक क्षेत्रमा नयाँ सोच तपाईमा जन्मिनेछ। स्वास्थ्यमा पुरानो थकान हट्दै ऊर्जाशीलता बढ्नेछ। तपाईको लागि शुभ रङ रहेको छ पहेँलो भने शुभ अङ्क रहेको छ 1। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि।
कन्या राशि हुने तपाईको लागि यो साता पुराना कामहरूको समीक्षा गर्ने समय हो। तपाईले त्यो मौका पाउनुहुनेछ। सुधारका नयाँ दृष्टिकोणहरू पनि तपाईमा जन्मिनेछन्। आर्थिक रूपमा सुरक्षित भएको महसुस तपाईले गर्नुहुनेछ। आर्थिक स्रोतका विभिन्न बाटाहरू तपाईले प्राप्त गर्नुहुनेछ। पारिवारिक मिलन र समर्थनले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा आपसी समझदारी बढ्नेछ। कार्यक्षेत्रमा भने सावधानी अपनाउनु पर्ने देखिन्छ। केही असजिला अवस्थाहरू पनि नआउलान् भन्न सकिएन। धैर्यताले सम्पूर्ण कुराहरू सही ढंगले अगाडि बढ्न सक्छन्। स्वास्थ्यमा सामान्य शुद्धिकरण, आहार विहारमा विशेष ख्याल गर्नुपर्ने देखिएको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि भने शुभ रंग रहेको छ सेतो, त्यस्तै शुभ अङ्क रहेको छ 4। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता कुनै महत्त्वपूर्ण कुराको प्रतीक्षामा यदि तपाईँ बस्नु भएको छ भने यो हप्ता तपाईले सकारात्मक खबर सुन्न पाउनुहुनेछ। त्यो सम्भावना बलियो रहेको छ। आर्थिक हेरफेरमा सावधानी अपनाउँदा लाभै लाभ तपाईले पाउनुहुनेछ। प्रेम सम्बन्धमा निकटता बढ्ने देखियो। पुराना गुनासाहरू पनि क्रमशः हटेर जानेछन्। पारिवारिक जिम्मेवारी तपाईमा थपिनेछ। आत्मसन्तोष तपाईले पाउनुहुनेछ। अध्ययन तथा सिप विकासका लागि यो साता उपयुक्त समय हो। स्वास्थ्य सामान्य रहने संकेत देखा परेको छ। तपाईको लागि यो साताको शुभ रंग रहेको छ गुलाबी भने शुभ अङ्क रहेको छ 7। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता गहिरो सोच र विश्लेषणको समय हो र जीवनका केही महत्त्वपूर्ण पक्षबारे तपाईले पुनर्विचार गर्न पाउनुहुनेछ। आर्थिक लाभका सम्भावनाहरू मध्यम नै देखिएका छन्। बिना योजना कुनै पनि खर्च नगर्नु हितकर हुन्छ। पारिवारिक पक्षमा कसैको समर्थनले मन हलुका बन्नेछ। तपाईको प्रेममा कमजोरी होइन, स्पष्टताले सम्बन्ध मजबुत बन्छ भन्ने अनुभूति तपाईलाई दिलाउनेछ। यात्रामा सावधानी आवश्यक देखियो। स्वास्थ्यतर्फ सामान्य समस्याहरू देखा पर्न सक्ने छ। तपाईको लागि यो साता शुभ रंग रहेको छ बैजनी भने शुभ अङ्क रहेको छ 9। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता प्रेरणा प्राप्त हुने समय हो। नयाँ अवसरहरू खोज्ने उत्साहले राम्रो नतिजा दिन सक्छ तपाईलाई। आर्थिक तडक भडक भन्दा पनि दीर्घकालीन योजना तपाईको लागि लाभदायक रहनेछ। काममा सहकर्मीले सहयोग नै पुर्याउनेछन्। प्रेममा आत्मीय संवादले दूरी हट्नेछ। पारिवारिक क्षेत्रमा खुसी बाँड्ने त्यस्ता खालका घटनाहरू पनि आउन सक्छन्। स्वास्थ्य राम्रो रहने संकेत छ, तर रात्रिको समयमा कामको समय व्यवस्थापनमा ध्यान दिनु भने अत्यन्तै उपयुक्त देखिएको छ। तपाईको लागि यो साता शुभ रंग रहेको छ खैरो, त्यस्तै शुभ अङ्क रहेको छ 8। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता कामको उच्च मूल्याङ्कन हुनेछ। तपाईले काम गर्ने कार्यस्थलमा तपाईको प्रशंसा व्यापक रहनेछ। वित्तीय रूपमा यस हप्ता भने सावधानी अपनाउनु पर्ने देखिन्छ, किनकि आर्थिक क्षतिको सम्भावना पनि नभएको होइन। पारिवारिक कामकाजमा व्यस्त हुनुहुनेछ। मनमा सन्तोष छाउनेछ काममा व्यस्त रहँदा। प्रेममा सकारात्मक अपेक्षा राख्दै अघि बढ्दा सहजता प्राप्त हुनेछ। अध्ययन वा अनुसन्धानमा गहिरोसँग ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। स्वास्थ्य भने स्थिर रहनेछ। तपाईको लागि यो साता शुभ रंग रहेको छ कालो, त्यस्तै शुभ अङ्क रहेको छ 5। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता नयाँ वातावरण वा मान्छेसँग सम्बन्ध जोड्ने समय हो। सम्बन्ध सुमधुर बनाउने समय हो। आर्थिक प्रगति क्रमशः तपाईको देखिन थाल्नेछ। कार्यक्षेत्रमा तपाईका तनावहरू झमेलाहरू हटेर जानेछन्। प्रेम सम्बन्धमा धैर्यताको आवश्यक छ, समझदारी आवश्यक छ। पारिवारिक विषयमा सामान्य कुरामा विवाद नगर्नु नै हितकर देखिएको छ। संवाद अनि सहकार्यबाट अनेक खालका समस्याहरू समाधान हुने साता हो। स्वास्थ्यमा पर्याप्त विश्राम महत्त्वपूर्ण रहेको छ। यो साता कुम्भ राशि हुने व्यक्तिको लागि भने शुभ रंग रहेको छ फुस्रो रंग, त्यस्तै शुभ अङ्क रहेको छ 2। अब लागौं अन्त्यमा मीन राशितर्फ।
मीन राशि हुने व्यक्तिहरूको लागि यो साता सृजनात्मक क्षेत्रमा तपाईले सृजनात्मक कार्यमा तपाईले समय खर्चिनुहुनेछ। आफ्ना अभिव्यक्तिहरू स्वतन्त्र ढंगले अभिव्यक्त गर्न पाउनुहुनेछ। आर्थिक रूपमा स्थिरताको अनुभव तपाईले गर्नुहुनेछ। परिवारमा कोही सदस्यको सफलताले तपाईलाई प्रेरित तुल्याउनेछ। प्रेममा मनको कुरा सिधा बोल्दा सम्बन्ध मजबुत बन्नेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू खोजिने समय हुन सक्छ। स्वास्थ्यमा मानसिक शान्तिका लागि ध्यान वा योग उपयोगी रहनेछ। मीन राशि हुने व्यक्तिको लागि शुभ रंग रहेको छ हरियो, त्यस्तै शुभ अङ्क रहेको छ 3। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि कर्ममा विश्वास गर्दै सकारात्मक सोचका साथ दिनलाई अगाडि लैजान सकियो भने पक्कै पनि दिनहरू मंगलमय रूपमा बित्नेछन्।